नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म लक्की शेर्पा। सुरुमा मुख्य खबर। प्राकृतिक स्रोत र वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेललाई सिफारिस गर्ने संवैधानिक परिषद बैठकको निर्णय। समावेशी आयोगको अध्यक्षमा सुवेदी सिफारिस। अनसनरत डाक्टर केसीलाई आइसियूबाट जनरल वार्डमा सारियो। आफ्ना माग अक्षरश पूरा नभएसम्म अनसन नतोड्ने केसीको अडान। सरकारद्वारा मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्दको प्रक्रिया सुरु। इटालीको सीएमसी कम्पनीलाई 2 साताको अल्टिमेटम। नेता कार्यकर्तालाई पार्टी अनुशासन भन्दा बाहिर गएर काम नगर्न सभापति देउवाको आग्रह। आगामी चुनाव जित्ने तयारी गर्न निर्देशन। बिचौलियालाई कानूनी दायरामा ल्याउन अदालतको अवहेलना अन्तर्गत कारवाही गर्ने तयारी भइरहेको प्रधान न्यायाधीश राणाद्वारा जानकारी। न्यायाधीशको कार्य सम्पादनमा प्रश्न उठेकोले केहीलाई काजमा तानिएको स्पष्ट। कंगोमा राष्ट्रपति निर्वाचनमा धाँधली भएको भन्दै प्रतिपक्षी दलले गरेको अपील अदालतद्वारा खारेज। धाँधली गरेको प्रमाणित गर्ने पर्याप्त आधार नभएको स्पष्ट। र युएई विरुद्धको सिरिजको लागि पारस खड्काको कप्तानीमा नेपाली टिमको घोषणा। टोलीमा 4 नयाँ अनुहार, शरदले नखेल्ने। अब खबर विस्तारमा। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्ष बालानन्द पौडेललाई सिफारिस गरेको छ। संवैधानिक परिषदको आइतबार बसेको बैठकले पूर्व सचिव पौडेललाई वित्त आयोगको अध्यक्ष सिफारिस गरेको हो। पौडेलले यसअघि स्थानीय तह पूर्व संरचना आयोगमा काम गर्नुभएको थियो। प्रदेशहरूले धेरै पहिलेदेखि वित्त आयोगको गठनको माग गर्दै आएको थिए। सरकारले पुष मसान्तभित्र आयोग गठन गर्ने वचन दिएको थियो, तर एक हप्ता ढिला गरी आयोगको अध्यक्ष सिफारिस गरेको हो। सरकारले आयोगमा यसअघि नै सचिव तोके पनि पदाधिकारी नियुक्ति नहुँदा काम गर्न सकेको थिएन। त्यस्तै बैठकले राष्ट्रिय समावेशी आयोगको अध्यक्षमा शान्तराज सुवेदी, मधेसी आयोगको अध्यक्षमा डाक्टर विजय कुमार दत्त, थारू आयोगको अध्यक्षमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगको अध्यक्षमा शमीम अन्सरीलाई सिफारिस गरेको छ। चिकित्सा शिक्षा सुधारको माग राखेर 12 दिनदेखि आमरण अनसनमा रहेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था उच्च जोखिममा परेको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको आइसियूमा भर्ना गरिएका केसीको स्वास्थ्य अवस्था संक्रमण उच्च जोखिममा रहेको चिकित्सकहरूले बताएका छन्। उनको शरीरमा सेतो रक्त कडीका संख्या 3000मा झरेको चिकित्सकहरूको भनाइ छ। संक्रमणको जोखिम ध्यानमा राखेर केसीलाई स्वास्थ्य टोली बाहेक कसैसँग भेट्न दिएको छैन। अस्पतालले केसीलाई एन्टिबायोटिक दिई निमोनियाको उपचार गरिरहेको जनाएको छ। यसैबीच केसीलाई आइतबार त्रिवी शिक्षण अस्पतालको आइसियूबाट जनरल वार्डमा सारिएको छ। त्रिवी शिक्षण अस्पतालमा आइसियु बेड सर्वसाधारणलाई अभाव नहोस् भनेर जनरल वार्डमा केसी आफै सर्न चाहनु भएको थियो। उहाँकै चाहना अनुसार आइतबार अपराह्न केसीलाई जनरल वार्डमा सारिएको। वार्डमा सारिएपछि पत्रकारहरूसँग कुरा गर्दै डाक्टर केसीले आफ्नो माग अक्षरश पूरा नभएसम्म अनसन नतोड्ने बताउनुभयो। 15 अनसनको क्रममा प्रधानमन्त्री ओली र डाक्टर केसी पक्षबीच सहमति भए पनि प्रधानमन्त्रीले कार्यान्वयनमा चासो नदिएको भन्दै उहाँले प्रधानमन्त्रीलाई बेमानको संख्या दिनुभयो। द्वन्द्वकालमा मानवता विरुद्ध जघन्य अपराध गर्नेलाई अन्तर्राष्ट्रिय कानून अनुसार सजाय हुनुपर्ने र त्यसका लागि आफू लडिरहेको बताउनुभयो। 16 चरणको अनसन थालेको 12 दिनसम्म पनि डाक्टर गोविन्द केसीको मागबारे सरकार संवेदनशील नबनेको भन्दै आवासीय चिकित्सक संघ त्रिवी शिक्षण अस्पतालले आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको छ। आजदेखि कार्यक्षेत्रमा कालोपट्टि बाँधी काम गर्ने घोषणा गरेको आवश्यक चिकित्सकले समस्या समाधान गर्न सरकार अझै गम्भीर नबने कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। संघले जारी गरेको विज्ञप्तिमा पहिले भएका सहमति अनुसार चिकित्सा शिक्षा विधेयक पारित गर्न र सत्याग्रहीको मागप्रति गम्भीर भई उहाँको जीवन रक्षा गर्न सरकारसँग अपील गरिँदै आएको उल्लेख गरिएको छ। संघले डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जाहेर गर्दै पटक पटक लिखितम प्रतिबद्धताको बावजुद आजसम्म कुनै ठोस कार्य नभएको र सीमित मानिसको स्वार्थ पूरा हुने हेतुले विज्ञ व्यक्तिको सुझाव विपरीत नयाँ विधेयक आएको ठहर संघले गरेको छ। राष्ट्रिय योजना आयोगका दुई पूर्व उपाध्यक्षले चिकित्सा शिक्षा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीसित वार्ता सुरु गर्न सरकारसँग अपील गर्नुभएको छ। आइतबार आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेल र डाक्टर स्वर्णिम वाग्लेले यथाशीघ्र उच्चस्तरीय टोली गठन गरी केसीसित औपचारिक वार्ता सुरु गर्न सरकारसँग अपील गर्नुभएको। डाक्टर केसीको 16औं अनसनको 12औं दिनसम्म सरकारले पर्याप्त चासो नदेखाएको अवस्थाप्रति ध्यान गर्नुभएको जनाएको छ। विगतमा जटिल प्रकृतिका मागहरू पनि वार्ताकै माध्यमबाट सम्बोधन गरिएको भन्दै उहाँहरूले केसीको लडाईँ निजी स्वार्थको विरुद्ध र आम नेपाली जनताको पक्षमा रहेको उल्लेख गर्नुभएको छ। उपाध्यक्षद्वयले संविधानले लिपिबद्ध गरेको समाजवाद उन्मुख अर्थतन्त्र मार्फत समुन्नति हासिल गर्न र सरकारले शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात, सामाजिक सुरक्षा र वातावरण संरक्षणमा अग्रणी भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँहरूले त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थानमा सुधार, मेडिकल कलेजमा सिट निर्धारण र चर्को शुल्कमा सीमा, निशुल्क उच्च अध्ययन, विदेश पढ्नु अघि परीक्षा, चिकित्सा शिक्षा नीति र ऐनको प्रारूप लगायतमा केसीको मुख्य योगदान रहेको बताउनु भएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्दको प्रक्रिया सुरु गरेको छ। मेलम्ची खानेपानी बोर्डले आइतबार ठेकेदार इटालीको सीएमसी कम्पनीलाई 14 दिने सूचना जारी गरेको छ। सरकार र ठेकेदार बीच भएको ठेक्का सम्झौताको दफा 15 अनुसार ठेक्का रद्द गर्नु अघि 14 दिने सूचना गर्नुपर्छ। यही प्रावधानलाई टेकेर मेलम्ची खानेपानी बोर्डले आइतबार सूचना जारी गर्ने निर्णय गरेको। ठेकेदारलाई पटक पटक ताकेता गर्दा पनि सम्पर्कमा नआएपछि बाध्य भएर ठेक्का रद्द गर्ने प्रक्रिया सुरु गर्नु परेको हो। उता ठेकेदारले सरकारी कर्मचारीले आफूहरूलाई बन्दी बनाउने, धरपकड गर्ने, राहदानी जफत गर्ने लगायतको काम कारवाही गरेकोले असुरक्षित भएको महसुस गर्दै सरकारलाई वार्ता गर्न अघिल्लो साता लन्डनमा बोलाएको थियो। ठेकेदारले आफूले पाउनुपर्ने 36 करोड रुपियाँ सरकारले नदिएको कारण देखाउँदै गत पुस 2 गते एकतर्फी ठेक्का रद्द गरेको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र अनुशासनको खाँचो रहेको बताउनु भएको छ। तनहुको दमौलीमा आयोजित कार्यकर्ता भेटघाटमा सभापति देउवाले अनुशासन भन्दा बाहिर गएर कसैले पनि काम गर्न नहुने बताउनुभयो। विशेष अधिवेशनको नाममा फैलिएको हल्लाको पछाडि नलाग्न आग्रह गर्दै सभापति देउवाले केही गुनासा भए पार्टीभित्रै बसेर छलफल गर्न सकिने तर विधि विधान बाहिर गएर सञ्चालन हुने गतिविधि पार्टीलाई मान्य नहुने बताउनुभयो। सबै एकजुट भएर अगाडि बढे कंग्रेसलाई कसैले पनि पराजित गर्न नसक्ने भएकोले अनुशासन समिति बनाएर छाडातन्त्र अन्त्य गरिने उल्लेख गर्दै उहाँले एउटा चुनाव हार्दैमा निराशा नहुन र आगामी चुनाव जित्ने गरी तयारी गर्न निर्देशन समेत दिनुभयो। महासमिति बैठकबाट पारित विधान उत्कृष्ट बनेको जिकिर गर्दै सभापति देउवाले राजनीतिक पार्टीमा तलदेखि माथिसम्म समावेशी बनाएर लैजान बनेको विधान कंग्रेस पार्टीको आत्मविश्वासको प्रतीक भएको बताउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेललाई सिफारिस गर्ने संवैधानिक परिषद बैठकको निर्णय।
समावेशी आयोगको अध्यक्षमा सुवेदी सिफारिस। अनसनरत डाक्टर केसीलाई आईसीयूबाट जनरल वार्डमा सारियो। आफ्ना माग अक्षरश पूरा नभएसम्म अनसन नतोड्ने केसीको अडान। सरकारद्वारा मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्दको प्रक्रिया सुरु। इटालीको सीएमसी कम्पनीलाई 2 साताको अल्टिमेटम। नेता कार्यकर्तालाई पार्टी अनुशासन भन्दा बाहिर गएर काम नगर्न सभापति देउवाको आग्रह। आगामी चुनाव जित्ने गरी तयारी गर्न निर्देशन। बिचौलियालाई कानूनी दायरामा ल्याउन अदालतको अवहेलना अन्तर्गत कारवाही गर्ने तयारी भइरहेको प्रधान न्यायाधीश राणाद्वारा जानकारी। न्यायाधीशको कार्य सम्पादनमा प्रश्न उठेकोले केहीलाई काजमा तानिएको स्पष्ट। कंगोमा राष्ट्रपति निर्वाचनमा धाँधली भएको भन्दै प्रतिपक्षी दलले गरेको अपील अदालतद्वारा खारेज। धाँधली गरेको प्रमाणित गर्ने पर्याप्त आधार नरहेको स्पष्ट। र युए विरुद्धको सिरिजको लागि पारस खड्काको कप्तानीमा नेपाली टिमको घोषणा। टोलीमा 4 नयाँ अनुहार, शरदले नखेल्ने। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बिचौलियालाई कानूनी दायरामा ल्याउन अदालतको अवहेलना अन्तर्गत कारवाही गर्ने तयारी भइरहेको बताउनु भएको छ। संवैधानिक तथा कानून पत्रकार मञ्चको टोलीसँग भएको भेटमा उहाँले न्याय सम्पादनमा अदालतको गरिमामा आँच पुर्याउने कार्य गरेमा अदालतको अवहेलना अन्तर्गत कारवाही गर्ने बताउनुभयो। प्रधान न्यायाधीश राणाले उच्च अदालत विराटनगरको 5 न्यायाधीशको कार्य सम्पादनमा प्रश्न उठेको हुनाले अध्ययनको लागि न्याय परिषद ल्याएको उल्लेख गर्दै सूक्ष्म निगरानी अध्ययन समूहले ल्याएको प्रतिवेदनमा कमी कमजोरी देखिएको हुँदा थप अध्ययनको लागि परिषदको कामकाजमा ल्याएको स्पष्ट पार्नुभयो। विराटनगरका 5 न्यायाधीशलाई उचित कार्य सम्पादन नभएको उल्लेख गर्दै यही माघ 3 गते न्याय परिषदमा कामकाज सरुवा गरिएको थियो। ओखलढुङ्गाको घोराखोरीबाट काठमाडौँ आइरहेको बस रामेछापको मन्थली नगरपालिकाको मन्छे डडीमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। अरनिको यातायात सेवा समितिको बा 4 ख 4210 नम्बरको बस आइतबार दिउँसो पल्टिएर दुर्घटना भएको। ओह्रालोमा गुडिरहेको बस अकस्मात कच्ची सानो सडकमा चढ्ने बित्तिकै पल्टिएको थियो। दुर्घटनामा ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको 25 वर्षीय ओम कार्की र निरोज भुजेलको मृत्यु भएको छ। घाइतेहरूलाई तामाकोशी सहकारी अस्पतालमा लगिएको छ। केही गम्भीर घाइतेलाई काठमाडौँ ल्याइएको छ। प्रहरीका अनुसार मृतकको पहिचान हुन सकेको छैन। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीले सार्वजनिक यातायातमा महिला तथा बालबालिकामाथि हुने हिंसा अन्त्यको लागि अभियान सञ्चालन गर्ने भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सार्वजनिक यातायातमा हुने महिला तथा बालबालिकाको हिंसा अन्त्यको लागि अभियान सञ्चालन गर्ने घोषणा गर्नुभएको। उहाँले त्यसको लागि महिला सञ्जाल र महिला तथा बालबालिकाको क्षेत्रमा कार्यरत संघ संस्थाहरूसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। आइतबार महानगरीय परिसर टेकुकै हाता भित्र निर्माण गरिएको नागरिक सहायता कक्ष भवनको उद्घाटन गर्दै महानिरीक्षक खनालले नेपाल प्रहरीले शान्ति सुरक्षालाई सुदृढ बनाउने र समाजको विकासमा पनि योगदान गर्दै लैजाने योजना एकैसाथ अघि बढाउन चाहेको स्पष्ट पार्नुभयो। गल्छी त्रिशुली मैलुङ स्याफ्रुवेसी रसुवागढी सडक योजना अन्तर्गत नुवाकोटको पिपलटारदेखि ढुङ्गेसम्मको प्रभावित बासिन्दाले मुआब्जा माग्दै नुवाकोट बन्द आह्वान गरेका छन्।
आयोजना अन्तर्गत पिपलटार ढुङ्गे करिब 9 किलोमिटर सडक बालाजु त्रिशुली सडक खण्डमा पर्ने र सो सडकको सीमा निर्धारण विक्रमसम्म 2034 को राजपत्रमा उल्लेख गरिएको भन्दै मुआब्जा नदिने जनाएपछि प्रभावित बासिन्दाले जिल्ला बन्द आह्वान गरेका हुन्। मुआब्जा पीडित संघर्ष समितिको आयोजनामा भएको बन्दले नुवाकोट र रसुवामा सञ्चालित छोटो तथा लामो दूरीका यातायातको साधन ठप्प हुँदा यात्रुलाई सास्ती परेका छन्। बन्दले बजार क्षेत्र, शैक्षिक संस्था, उद्योग तथा कल कारखाना समेत प्रभावित भएका छन्। बन्दकर्ता बिहानैदेखि सडकमा शान्तिपूर्ण रूपमा विरोध जनाइरहेका छन्। चरमबद्ध आन्दोलनको कार्यक्रम अन्तर्गत बन्द आह्वान गरेको र मागको सुनवाई नभए थप संघर्षको कार्यक्रम ल्याउन आफूहरू बाध्य हुने समितिका संयोजक लीलानाथ नेउपानेले बताउनुभयो। काठमाडौँ उपत्यका भित्रको सुरक्षाको लागि 21,441 स्थानमा सीसी क्यामेरा जडान गर्नुपर्ने आवश्यकता रहेको छ। महानगर प्रहरी कार्यालय रानीपोखरीले भर्खरै गरेको अध्ययन अनुसार काठमाडौँको 9,117, भक्तपुर 5,985 र ललितपुरको 6,339 स्थानमा क्यामेरा राख्नुपर्ने देखिएको। कार्यालयका अनुसार कार्यालयका प्रमुख एवं प्रहरी नायक महानिरीक्षक शैलेश थापा क्षेत्री उपत्यकामा एउटा व्यक्ति पूर्ण रूपमा सुरक्षित रहन हजारौं क्यामेरा जडान गर्नुपर्ने आवश्यकता रहेको बताउनुहुन्छ। कार्यालयले गरेको अध्ययन अनुसार नै सीसी क्यामेरा जडान भए उपत्यकामा प्रहरी जनशक्ति थप गर्नुपर्ने आवश्यकता देखिँदैन। हाल काठमाडौँ उपत्यकामा 529 सीसी क्यामेरा रहेका छन्, जसमध्ये 460 क्यामेरा चालु अवस्थामा रहेका छन्। काठमाडौँमा 403, ललितपुरमा 33 र भक्तपुरमा 24 क्यामेरा रहेका छन्। प्रहरीले सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न स्थानीय तहसँग समन्वय गरी तत्काल आवश्यक परेका स्थानमा सीसी क्यामेरा जडानको काम समेत सुरु गरेको छ। उपत्यकामा हाल 21 स्थानीय तह रहेका छन्। हरेक स्थानीय तहमा प्रहरी कार्यालय समेत स्थापना भइसकेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। कंगोमा राष्ट्रपति निर्वाचनमा धाँधली भएको भन्दै प्रतिपक्षी दलले गरेको अपील अदालतले खारेज गरिदिएको छ। नेता फोलिक्स सिसेकेडीको जितको नतिजा तत्काल सार्वजनिक गर्न रोक लगाउन माग गर्दै विपक्षी दलले गरेको अपील अदालतले खारेज गरिदिएको। निर्वाचन आयोगले धाँधली गरेको प्रमाणित गर्ने पर्याप्त आधार नरहेको भन्दै अदालतले विपक्षीको अपील खारेज गरिएको। नेता फोलिक्सले जित हात पारेको दावी गरे पनि हालको प्रशासन विरोधी मार्टिन फायुलुले आफूले जितेको दावी गरेका छन्। हालको राष्ट्रपति जोसेफ कबिल र राष्ट्रपतिको प्रत्याशी फोलिक्स बीच शक्ति बाँडफाँडको सम्झौताको कारण निर्वाचनमा धाँधली भएको आशंकामा अफ्रिकन युनियनको समेत निर्वाचनको नतिजा तत्काल सार्वजनिक नगर्न आग्रह गरेको थियो। गत डिसेम्बर 31मा भएको निर्वाचनको नतिजाप्रति अफ्रिकन युनियनले गम्भीर चासो व्यक्त गरेको छ। भूमध्य सागरमा आप्रवासी सवार दुईवटा डुङ्गा डुब्दा कम्तीमा 170 जनाको मृत्यु भएको छ। लिबियाको तटीय क्षेत्रमा आप्रवासी सवार एउटा डुङ्गा डुब्दा 117 जनाको मृत्यु भएको छ भने अल्बेरिया समुद्री क्षेत्रमा भएको अर्को डुङ्गा डुब्दा दुर्घटना हुँदा 53 जनाको मृत्यु भएको। आप्रवासी सवार डुङ्गा दुर्घटनाबारे इटालियन सुरक्षाकर्मीले जानकारी दिएपछि मोरस्को र स्पेनका अधिकारीहरूले डुङ्गाको खोजी गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्चायोगले भने मृतकको संख्याबारे केही बताएको छैन। सन् 2018मा मात्रै भूमध्य सागर पार गर्ने प्रयास गर्दा 2200 भन्दा बढी आप्रवासीले ज्यान गुमाएका थिए। विशेष गरी लिबिया हुँदै अवैधानिक रूपमा युरोप प्रवेश गर्न खोज्नेहरू डुङ्गा दुर्घटनामा पर्ने गरेका छन्। इटाली लगायतका युरोपेली मुलुकहरूले आप्रवासी प्रवेशमा कडाई गरेसँगै अवैधानिक रूपमा त्यहाँ पुग्न खोज्नेहरू बढ्दै गइरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको सीमामा पर्खाल निर्माणको लागि कंग्रेसले बजेट छुट्याए अमेरिकामा रहेका लाखौं आप्रवासीलाई स्वदेश फर्काउने कार्य तत्कालको लागि स्थगन गर्ने नयाँ प्रस्ताव गरेका छन्। तर उक्त प्रस्तावलाई विपक्षी डेमोक्रेट पार्टीले ठाडै अस्वीकार गरेको छ। राष्ट्रपति ट्रम्प र विपक्षी डेमोक्रेट पार्टी बीच मेक्सिको सीमामा पर्खाल निर्माणको बजेटलाई लिएर सहमति नबनेको कारण अमेरिकी संघीय कार्यालयहरू आंशिक बन्द भएको 29 दिन भइसकेको छ। तर विवाद तत्कालै सुल्झने कुनै संकेत नदेखिएको कारण संघीय कार्यालयहरू अझ लामो समयसम्म बन्द हुने सम्भावना बढेको छ। व्हाइट हाउसबाट गरिएको टेलिभिजन सम्बोधनमा राष्ट्रपति ट्रम्पले खास गरी दुई किसिमको आप्रवासीहरूलाई तत्काल स्वदेश नफर्काइने प्रस्ताव गरेका थिए। पहिलो श्रेणीमा अमेरिकामा गैरकानूनी रूपमा बसोबास गरिएका मानिसको करिब 7 लाख बालबालिका रहेका छन्। यी बालबालिकाप्रति डेमोक्रेट पार्टीले आवाज उठाउँदै आएको छ। साथै संरक्षित व्यक्तिको सूचीमा परेका तर म्याद गुज्रेका करिब 3 लाख आप्रवासी दोस्रो श्रेणीमा रहेका छन्। विश्वका सबैभन्दा वृद्ध जापानी नागरिक मासानो नोनाकाको आइतबार निधन भएको छ। विमानको आविष्कार गर्ने राइटर्स दाजुभाइ भन्दा 2 वर्षपछि जन्मेका नोनाकाको 213 वर्षको उमेरमा निधन भएको जापानी सञ्चार माध्यमले जनाएका छन्। गिनिज वर्ल्ड रेकर्डका अनुसार नोनाकाको जन्म सन् 1905 को जुलाईमा भएको हो। उनको जन्म अल्बर्ट आइन्स्टाइनद्वारा प्रतिपादन गरिएको सापेक्षताको सिद्धान्तको प्रकाशन हुनुभन्दा केही महिना पहिले भएको थियो। गत वर्ष स्पानियार्ड फ्रान्सिस्को नुनेज ओलिभेराको मृत्यु भएपछि वृद्ध जीवित मानिसहरूमध्ये सबैभन्दा पाका व्यक्तिको रूपमा गिनिजले नोनाकालाई औपचारिक मान्यता दिएको थियो। अब पालो खेल खबरको। युए विरुद्ध यही जनवरी 25 देखि फेब्रुअरी 3 सम्म हुने ओडीआई र T20I सिरिजको लागि पारस खड्काको कप्तानीमा 16 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। पहिलो चरणमा छानिएका 20 खेलाडीबाट 16 सदस्यीय अन्तिम टोली आइतबार घोषणा गरिएको हो, जसमा 4 युवा खेलाडीले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। भीम सार्की, पवन सराफ, अविनाश बोहरा र सन्दीप जोराले युए विरुद्धको सिरिजको लागि टिममा स्थान बनाएका हुन्। उक्त टोलीमा ललित सिंह भण्डारी भने अटाएनन्। ललित स्पिनर सुशान भारी र फास्ट बलर विक्रम सोफ भने वैकल्पिकमा छानिएका छन्। 20 सदस्यीय टोलीमा रहेका शरद भेस्वकरले भने नाम फिर्ता लिएको राष्ट्रिय टिमका म्यानेजर तथा टेक्निकल एनालिस्ट रमन शिवाकोटीद्वारा विज्ञप्तिमा उल्लेख गरिएको छ। क्याम्पमा रहे पनि बिरामी परेका कारण शरदले नाम फिर्ता लिएका र उनलाई रिकभर हुन 3 देखि 4 हप्ता लाग्ने जनाइएको छ। त्यस्तै नेपाली टिममा सहभागी हुन लिग स्पिनर सन्दीप लामिछाने सोमबार बंगलादेशबाट नेपाल आउँदैछन्। नेपाली टोली मंगलबार युए प्रस्थान गर्नेछ। थाइल्याण्डमा सम्पन्न महिला T20 क्रिकेटमा उपविजेता बनेको नेपालको राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। घरेलु टोलीसँग शनिबार फाइनलमा पराजित हुँदै उपविजेता बनेको नेपाली टिम आइतबार दिउँसो थाई एयरवेजबाट नेपाल आइपुगेको हो। घरेलु टोलीसँगको हारले पहिलो अन्तर्राष्ट्रिय उपाधि नजिक पुगेको 18 सदस्यीय टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय खेलकुद परिषद तथा क्रिकेटका शुभचिन्तकले स्वागत गरेका थिए। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अध्यक्षमा बालानन्द पौडेललाई सिफारिस गर्ने संवैधानिक परिषद बैठकको निर्णय। समावेशी आयोग अध्यक्षमा सुवेदी सिफारिस। अनसनरत डाक्टर केसीलाई आइसियुबाट जनरल वार्डमा सारियो। आफ्ना माग अक्षरश पूरा नभएसम्म अनसन नतोड्ने केसीको अडान। सरकारद्वारा मेलम्ची खानेपानी आयोजनाको ठेक्का रद्दको प्रक्रिया सुरु। इटालीको सीएमसी कम्पनीले 2 साताको अल्टिमेटम। नेता कार्यकर्तालाई पार्टी अनुशासन भन्दा बाहिर गएर काम नगर्न सभापति देउवाको आग्रह। आगामी चुनाव जित्ने गरी तयारी गर्न निर्देशन। बिचौलियालाई कानूनी दायरामा ल्याउन अदालतको अवहेलना अन्तर्गत कारबाही गर्ने तयारी भइरहेको प्रधान न्यायाधीश राणाद्वारा जानकारी। न्यायाधीशको कार्य सम्पादनमा प्रश्न उठेकोले केहीलाई काजमा तानेको स्पष्ट। कंगोमा राष्ट्रपतीय निर्वाचनमा धाँधली भएको भन्दै प्रतिपक्षी दलले गरेको अपील अदालतद्वारा खारेज। धाँधली गरेको प्रमाणित गर्ने पर्याप्त आधार नरहेको स्पष्ट। र युएई विरुद्धको सिरिजको लागि पारस खड्काको कप्तानीमा नेपाली टिमको घोषणा। टोलीमा 4 नयाँ अनुहार, शरदले नखेल्ने।